नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले लोकतन्त्रको जगमाथि प्रहार हुन नदिन आफ्नो पार्टी सचेत रहेको बताउनु भएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिकामा बिहिबार प्रेस युनियनले आयोजना गरेको पत्रकार सम्मेलनमा वरिष्ठ नेता पौडेलले संघीयता कमजोर बनाउने र अधिकार केन्द्रीकरण गर्ने कार्यमा सरकार लिप्त भएको आरोप लगाउनुभयो। 11 महिनाअघि कञ्चनपुरको भीमदत्त नगरपालिका 2 की 13 वर्षीय बालिका निर्मला पन्तको हत्यारा पत्ता लगाउन सरकारले सही ठाउँबाट अनुसन्धान गर्नुपर्ने माग समेत पौडेलको छ।
लोकतन्त्रलाई जोगाउने काममा आफूलाई चाहिँ समर्पित गर्छु। राजनीतिलाई कसरी सम्मानित क्षेत्र बनाउने होइन, म त्यही चिन्तामा हिँडिरहेको छु। यो राजनीतिमा भएका विकृति, विसङ्गति, विकारहरू, पार्टीभित्र भएका विकृति विसङ्गतिहरू यो सबै हटुन्। नेपाली कांग्रेस शुद्ध सिद्धान्तको राजनीति, प्रजातान्त्रिक समाजवादको राजनीति गरोस् र त्यसैमा पार्टीलाई ल्याउने, पार्टीलाई सिद्धान्तको राजनीतिमा ल्याउने, जातको राजनीति।
नेता पौडेलले बालिका निर्मला पन्तको घर पुगेर उहाँकी आमा दुर्गादेवी पन्तसित भेट समेत गर्नुभएको थियो।